आजकै दिनमा, भोलि पनि होइन, आजकै दिनमा केपि ओलि, रमेश लेखक र सिडिओ आइजिपी यिनीहरूको विरुद्धमा पक्राउ पूर्जी जारी हुनै पर्छ। पहिलो माग हाम्रो। अर्को घाइते र शहीद परिवारहरूको जिन्दगीभरको जिम्मा यो सरकारले लिनुपर्छ। नागरिकको सरकार हो, यिनीहरूले बनाएको सरकार हो फेरि है, शहीदहरूले र घाइतेहरूले बनाएको सरकार हो, कोहीले कसैले अरूले बनाएको सरकार होइन। त्यही भएर यिनीहरूको चाहिँ शहीद परिवारको र घाइतेको पूर्ण रूपमा जिम्मेवारी सरकारले लिनुपर्छ। दुईटा आँखा फुटेछ, उसले के काम गर्न सक्छ बिचरा, होइन? हाते गएको छ, उसले के काम गर्न सक्छ?
जसरी सरकारले यो हाम्रो यो अञ्चलमा ताकी ताकी गोली हाने आदेश दिएछ नि, उहाँहरू तिनजनाले चाहिँ कसरी हुन्छ रोडमा घिसाएर हुन्छ कसरी हुन्छ कारवाहीको दायरामा चाहिँ लिनु पर्यो कि।
उहाँहरू तीनजना हुनु पर्यो। अर्को माग भनेको यो संविधान, यो राष्ट्रपतिले हामीले एकदम धेरै रोकेको छ है। यो संविधानमा पनि प्रत्यक्ष कार्यकारीको माग थियो हाम्रो आन्दोलन अगाडि, भ्रष्टाचारको माग थियो। अब अख्तियार प्रमुख नियुक्ति गर्न पनि मिले छैन क्या अहिले। राष्ट्रिय सभा के संवैधानिक आयोग के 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 बनाएर गर्नुपर्ने रहेछ भनेपछि यो संविधान बाधा भयो त्यहाँनिर, होइन? हामीले विदेशमा भएकालाई मतदातालाई मताधिकार दिन्छौँ भन्छौँ, त्यहाँ पनि संविधान बाधा छ। समानुपातिक मात्र पाउने रे, के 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 मात्र पाउने रे, होइन? अर्को भनेको संसदले चाहिँ कानुन बनाउने, मन्त्री विज्ञ हुने भनेर हामीले सोचेका छौँ, त्यहाँ पनि संवैधानिक बाधा छ। मन्त्री हुन संसद मात्र हुनुपर्ने रे। त्यही भएर यो 72 सालको संविधान पुनर्लेखन गर्न आवश्यक छ। यो संविधान तत्काल पुनर्लेखन हुनुपर्छ। अर्को हाम्रो माग भनेको के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी भइहाल्यो। 2046 साल यताका सबै नेता, कर्मचारी, न्यायाधीश सबैको सम्पत्तिहरू त अहिले धेरै छ नि त, होइन र? हाम्रो मुख्य माग भनेकै, हाम्रो जेनजीको आन्दोलनको मुख्य माग भनेकै भ्रष्टाचारको छानबिन र भ्रष्टाचारको निर्मूलीकरण हो नि त, होइन र? 46 साल यताका सबै नेताको सबै सम्पत्तिहरू छानबिन हुनु पर्यो, होइन? यति लिगल छ भने ठिकै छ, छैन भने त सबै सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो। स्विस ब्याङ्कमा राखेको, कम्बोडियामा राखेको, दुनियाँ ठाउँमा राखेको सबै पैसा जनताले यो देशमा फिर्ता आउनु पर्यो। र चौथो कुरा भनेको चाहिँ के छ भन्दाखेरि गृहमन्त्रीज्यू, तपाईँलाई जसले रगत बगाएर है, तपाईँलाई जसले चाहिँ यो भनौँ न यत्रो आन्दोलन गरेर त्यहाँ पुऱ्याए, आज उनीहरूलाई पक्रिरहेछ, आज उनीहरूको अनुसन्धान भइरहेछ, आज उनीहरूकै यो फोटोसोटो मागिराखेछ। जबसम्म 23 गते 78 जना मार्नेलाई सजाय हुँदैन तबसम्म 24 को छानबिन पनि बन्द गरिदिन्छ, आवश्यक छैन छानबिन। 24 गते सबै जनता आएका हुन्, जनताले गरेका हुन्। 23 गते जेनजीको आन्दोलन थियो, जेनजीलाई जतिखेर मारियो त्यसै स्वतःस्फूर्त रूपमा आएका हुन्, उनीहरूलाई कुनै पनि हालतमा कारवाही गर्न पाइँदैन यो सरकारबाट, है। तत्काल छानबिन पनि गर्नु पाइँदैन, कारवाही पनि गर्नु पाइँदैन। र गाउँ गाउँमा ठाउँ ठाउँमा काङ्ग्रेस एमाले माओवादीका झोलेहरूले मिलेर हाम्रा साथीहरूलाई तर्साउने धम्काउने यताउता गरिराख्नु भएको रहेछ। बिन्ती छ, हामी यो देशमा शान्ति चाहन्छौँ, यो देशमा विकास चाहन्छौँ, तपाईँ हामी मिलेर यो देश बनाऊँ भन्ने चाहन्छौँ। हिजो तपाईँका बाहरले राम्रो गरिदिएको भए हामीले यो विद्रोह पनि गर्नु पर्थेन, हामी आउनु पनि पर्थेन। म आफ्नो काममा थिएँ, भाइ उहाँ आफ्नो काममा हुनुहुन्थ्यो, उहाँ आफ्नो काममा हुनुहुन्थ्यो, होइन? दिन रात पीडा दिने, होइन? एक सेकेन्ड एक घर पनि बाँच्न दिएको छैन यिनीहरूले। यिनीहरूका घरमा चाहिँ पैसाका सुरुङ हुने, यिनीहरूका घरमा चाहिँ पैसा हावामा उड्ने, होइन, डलर डलर उड्ने। हाम्रा गरिब जनताले सिटामोल खान नपाएर यो देशमा दिनमा कतिजनाको मृत्यु भइरहेछ, हामीले आँखा अगाडि देखिरहेछौँ। दिनमा 20 जनाले आत्महत्या गरेको छ, 10 जना किसान छ, अहिले हामीले देखिरहेछौँ। एक दिनमा 4-5 हजारौँ मान्छेहरू विदेश गइरहेछ, महिनामा लाखको दरले विदेश जानु परेको छ, होइन? एक दिनमा तपाईँले हेर्नुहुन्छ 4 देखि 5वटा लासहरू दुबई, कतार, विदेशबाट लास आइरहेछ, युवाहरूको लास आइरहेछ यो देशमा, होइन र? अहिले पनि यो देशमा गाउँ रितिसक्यो, सहर रितिँदैछ, न व्यापार राम्रो छ, न व्यवसाय राम्रो छ, न यो देशमा भविष्य देखेका छन् बालबालिकाले, न यो देशमा केही भएन। कहिलेसम्म हेरेर बस्नु भन्नु नि त? यस्तै यस्तै बनाएर त हामीले लखेट्न परेको, विद्रोह गर्नु परेको नि त। अझै पनि तपाईँहरू सुध्रिनुहुन्न, अझै पनि यस्तै यस्तै कराउने, झगडा गर्ने, फर्काउने कामहरू गर्नुहुन्छ भने योपालि जेनजीहरूले जिउँदै राखेका छन्, अर्को पालि जिउँदै नराख्न सक्छन्। याद गर्नु होला। यहीबाट चुनौती दिन चाहन्छु सबैजनालाई। म
महेश बस्नेतले तपाईँलाई चुनौती दिएका छन्, तपाईँले यसमा।
महेश बस्नेतको खुकुरी आउँछ भने हाम्रो पनि खुकुरी आउँछ, हाम्रो पनि घरमा गोर्खाली हो सबैजना।
यही शोभा बस्नेत हुनुहुन्छ, म उहाँको न्याय दिनलाई पनि हामी आएछौँ, होइन? त्यही भएर चाहिँ अहिले बोलाएको छौँ।
हामी जेनजीको मागलाई सुरक्षा गर्छ।
कोलाई कहाँ कहाँ छ।